हामीले केही समय अगाडि ट्याक्स क्लियरेन्सको बारेमा एउटा भिडियो बनाएका थियौँ। त्यसमा चाहिँ एकदमै धेरै प्रतिक्रियाहरू आएको छ, त्यसको लागि धन्यवाद पनि। र हामीले चाहिँ त्यसमा धेरै कन्फ्युजनहरू पनि रहेको पाइयो र त्यसको लागि अझ क्लियर बनाउनको लागि चाहिँ आज हामी अर्को भिडियो बनाइरहेछौँ। र त्यसको लागि सुरुमा चाहिँ तपाईँहरू कुनै पनि कार्यालयमा अथवा चाहिँ कुनै अफिसमा जागिर खाइरहनु भएको छ, इम्प्लोइमेन्ट गर्नुभएको छ र त्यहाँबाट चाहिँ स्यालेरी आएको छ, स्यालेरी आएको देखिएको छ भने चाहिँ त्यो कसरी आउँछ भन्ने कुरा सुरुमा बुझ्नुपर्छ होइन। त्यसको क्यालकुलेसन कसरी हुन्छ भन्ने कुरा चाहिँ सुरुमा बुझौँ। त्यसको लागि मैले एउटा यहाँ डाटा लिएर आएको छु। यहाँनिर एउटा अफिसको स्यालेरी सिट रहेको छ र यहाँनिर एउटा व्यक्तिको स्यालेरी, मन्थली स्यालेरी 31,403 रुपियाँ छ है। उहाँको चाहिँ श्रावणदेखि हाम्रो फिस्कल इयर जहिले पनि एउटा फिस्कल इयरको क्यालकुलेसन हुन्छ। जस्तै अघिल्लो साल भनेको 81-82, अहिलेको रनिङ फिस्कल इयर भनेको 82-83। अब साउन, भदौ, असोज, कार्तिकदेखि हुँदै हुँदै असारसम्म एउटा फिस्कल इयर हुन्छ नेपालको फिस्कल इयर। त्यस्तै गरी सुरुमा भनेको चाहिँ बेसिक पेमेन्ट भन्छ। बेसिक पेमेन्ट भनेको चाहिँ उहाँको मिनिमम स्यालेरी जुन छ त्यसमा अलावेन्सहरू अथवा जति पनि अरू एलावेन्सहरू छ त्यो बाहेकको रकमलाई चाहिँ बेसिक स्यालेरी भनिन्छ हैन। बेसिक स्यालेरीमा चाहिँ ग्रेड पनि जोडिएको हुन्छ है, हजुरलाई ग्रेड भन्ने थाहा छँदैछ। बेसिक स्यालेरीमा चाहिँ जुन मिनिमम स्यालेरी छ तोकिएको स्यालेरी त्यो प्लस ग्रेडलाई चाहिँ बेसिक स्यालेरी भनेर भनिन्छ। जस्तै यहाँनिर 31,400 यो भनेको चाहिँ बेसिक स्यालेरी हो। ठिक, हेरौँ यो स्टाफको चाहिँ कसरी ट्याक्स क्यालकुलेसन हुन्छ भन्ने कुरा यहाँबाट बुझौँ। वर्षभरिको स्यालेरी कति हुने रहेछ जोड्दाखेरि 3,76,836 रुपियाँ। यो चाहिँ वर्षभरिको स्यालेरी भयो। यो चाहिँ के हो? बेसिक स्यालेरी यसलाई भन्छ है। यसलाई के पनि भनिन्छ? यसलाई भनिन्छ बेसिक स्यालेरी चाहिँ यसलाई भनिन्छ। बेसिक भनेको यो हो, ठिक छ। अब त्यस्तै गरी उसले के पनि पाएको हुन्छ, पाएको हुन सक्छ त भन्दाखेरि लिभ इन्क्यासमेन्ट भनेको बिदा बाबतको रकम। जस्तै ऊ एउटा कम्पनीमा काम गर्थ्यो र त्यहाँ चाहिँ उसको छुट्टीको दिनको पनि बिदा, सञ्चित बिदा भन्छ नि, सञ्चित बिदा भनेको चाहिँ लिन पाउने बिदा तर त्यो चाहिँ नलिए बापत दिने रकमलाई चाहिँ लिभ इन्क्यासमेन्ट भनेको त्यो सञ्चित भएको बिदाको पनि रकम दिने गरिन्छ, त्यसलाई चाहिँ लिभ इन्क्यासमेन्ट भन्छ। यो रकमहरू जोडिन्छ। त्यस्तै गरी महँगी भत्ता, डियरनेस एलाउन्स यो जोडिन्छ, ठिक छ। त्यस्तै गरी कम्पनीमा चाहिँ बोनस आयो, कम्पनीको नाफाबाट बोनस वितरण गरिन्छ, त्यो पनि उसको इन्कममा जोडिन्छ हो नि। त्यस्तै गरी दसैँ भत्ता आउँछ, उसको दसैँ भत्ता पनि आउने हुन्छ, ठिक छ। दसैँ भत्ता चाहिँ नर्मल्ली होइन, दसैँ भत्ता भनेको मिनिमम उसको एक महिनाको स्यालेरी बापत आउने गर्छ है। एक महिनाको स्यालेरी बापतको चाहिँ दसैँ भत्ता पनि आउँछ। त्यस्तै कम्पनीको रुल अनुसार अथवा चाहिँ कम्पनीको फेसिलिटी अनुसार उसलाई मोबाइलको रिचार्ज खर्च पनि प्रोभाइड गर्ने रहेछ। जति पनि उसले पाउने बेनिफिटहरू त चाहिँ उसको इन्कममा जोडिन्छ यसरी है। जस्तै रिचार्ज खर्च भयो, पोसाक, जति पनि फेसिलिटी सुविधाहरू छ in cash or in kind, त्यो चाहिँ उसको स्यालेरीमा जोडिरहेको हुन्छ। ट्याक्स क्यालकुलेसन पर्पोजको लागि स्यालेरी सिटमा उसको इन्कममा जोडिन्छ होइन। ट्याक्सले पनि त्यही भनेर जोड्नु नै भन्छ। अनि त्यस्तै गरी ट्रान्सपोर्टेसन एक्सपेन्सेसहरू दिएको छ होइन, उसलाई चाहिँ यातायात बापतको चाहिँ भत्ता दिएको छ, त्यो पनि फेसिलिटी जोडिन्छ उसको स्यालेरीमा। होइन, युनिफर्म दिएको छ, युनिफर्मको लागि क्यास दिएको छ, त्यो पनि उसको युनिफर्म उसको इन्कममा जोडिने भयो, ठिक छ। त्यस्तै गरी अब पिएफ भनेको प्रोभिडेन्ट फन्ड होइन, उसलाई चाहिँ बेसिक स्यालेरीको 10% प्रोभिडेन्ट फन्ड होइन, त्यो भनेर सञ्चय कोषमा 10% अझ बढी हालिन्छ होइन, त्यो पनि जोडिने भयो इन्कममा है। 10% चाहिँ इन्कममा जोडिन्छ। यहाँ थोरै टेक्निकल कुरा आउन सक्छ। 10% चाहिँ तपाईँको इन्कममा जोडिन्छ, ठिक छ। बेसिक स्यालेरीको 10% कम्पनीले एड गरिदियो हो, त्यो भनेको त तपाईँको लागि के हो? सुविधा हो नि त। कम्पनीले इम्प्लोइलाई दिएको सुविधा हो 10% भनेको, त्यो तपाईँको इन्कममा जोडिने भयो, ठिक छ। यसरी चाहिँ तपाईँको टोटल इन्कम चाहिँ कति हो भन्दाखेरि चाहिँ 8,34,000 इयरली इन्कम, सबै कुराहरू सुविधाहरू जोड्दाखेरि तपाईँको टोटल इन्कम चाहिँ 8,34,000 रहेछ। तर यो 8,34,000मा ट्याक्स लाग्ने होइन है, यहाँनिर अलिकति टेक्निकल कुरा पनि छ है। 8,34,000मा चाहिँ किन ट्याक्स लाग्ने होइन भन्दाखेरि चाहिँ ट्याक्स लजले चाहिँ विभिन्न डिडक्सनहरू पनि दिन्छ, घटाउन पाउने रकमहरू पनि दिन्छ, ठिक छ। त्यो भनेको के हो भन्दाखेरि जस्तै टोटल इन्कममा के घटाउन पाइन्छ भन्दाखेरि एउटा भनेको चाहिँ प्रोभिडेन्ट फन्डमा गरेको टोटल कन्ट्रिब्युसन घटाउन पाइन्छ। ठिक छ, यसको के लिमिट छ, जस्तै 3 लाखसम्मको लिमिट त्यो त छँदैछ। भनेको हामीले गरेको कन्ट्रिब्युसन चाहिँ घटाउन पनि पाइन्छ। जस्तै ल मैले फेरि यहाँ रिपिट गरेँ, मैले फेरि रिपिट गरेँ, हामीलाई संस्थाले 10% कन्ट्रिब्युसन गरेर दियो पैसा पिएफमा, ठिक छ। अब हामीले पिएफमा जम्मा गर्दाखेरि के गरिन्छ भन्दाखेरि कम्पनी अथवा चाहिँ कार्यालयले दिएको 10% प्रोभिडेन्ट फन्ड र आफ्नो तर्फबाट गरेको 10% गरेर जम्मा 20% कन्ट्रिब्युसन गर्छौँ। यो त हामी सबैलाई थाहा हुन्छ, जो काम गरिरहेछौँ भने यो कुरा त थाहा हुन्छ होइन। जम्मा 20% त हामीले सञ्चय कोषमा जम्मा गर्ने हो, ठिक छ। त्यो 20% चाहिँ घटाउन पाइयो ट्याक्स क्यालकुलेसन पर्पजको लागि, यो जस्ट क्यालकुलेसनको लागि हो, साँच्चीकै पैसा घटेको त होइन, तपाईँको पैसा त गएर सञ्चय कोषमा जम्मा भएको छ, तर ट्याक्स प्रयोजनको लागि चाहिँ यो टोटल एमाउन्ट घटाउन पाइन्छ तपाईँको टोटल इन्कमबाट, भनेको यति बराबर कम ट्याक्स लाग्ने भयो। अनि त्यस्तै गरी इन्सुरेन्सहरू गर्नुभएको छ, ल मानिलिउँ तपाईँको चाहिँ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स गर्नुभएको छ भने हेल्थ इन्सुरेन्स तपाईँलाई घटाउन पनि पाइन्छ, ठिक छ। यसरी हेल्थ इन्सुरेन्स थियो भने, छ भने हेल्थ इन्सुरेन्स पनि यसरी घटाउन पाइन्छ। हो, यति गरे पछाडि चाहिँ तपाईँको कर लाग्ने इन्कम आउँछ। यति रकमहरू घटाए पछाडि चाहिँ तपाईँको ट्याक्स लाग्ने इन्कम यसरी आउने हो, ठिक छ। अब ट्याक्सको रेट के छ भन्दाखेरि नर्मल्ली भन्छु 6 लाखसम्म, नर्मल्ली 6 लाखसम्म तपाईँ म्यारिड हुनुहुन्छ, कपाल हुनुहुन्छ भने 6 लाखसम्म 1%, तपाईँ अनम्यारिड हुनुहुन्छ भने चाहिँ फेरि 5 लाखसम्म मात्रै 1% हो है। भनेको 6 लाख तपाईँ म्यारिड हुनुहुन्छ, ल फर इक्जाम्पल तपाईँ म्यारिड हुनुहुन्छ र 6 लाखसम्मको इन्कम छ भने तपाईँलाई मात्र 1%, 1% ट्याक्स लाग्छ, ठिक छ। र 6 लाखभन्दा बढी इन्कम छ भने चाहिँ 10, 20, 30, 36, 29 हुँदै 39%सम्म ट्याक्स लाग्ने हुन्छ। उहाँको केसमा के छ, 7,34,215 रुपियाँ ट्याक्सेबल इन्कम आयो भने पछाडि 6 लाखसम्म चाहिँ 1% लाग्यो र 6 लाखभन्दा बढी 6 लाखदेखि 8 लाखसम्म 10% हो, त्यही भएर मैले 10% ल्याएको छु। फेरि 8 लाखदेखि अझै माथि गयो भने 20%, त्योदेखि अझै माथि गयो भने 30%, त्यसरी हुन्छ है। त्यो ठुल्ठुलो सिइओहरू, ठुलो कम्पनीको म्यानेजरहरूको त्यो हुनसक्छ। अब यहाँनिर 7,34,000 इन्कम भए पछाडि 10%सम्मले ट्याक्स लाग्यो हो, 6 लाखसम्मको 1% 6,000, 6 लाखभन्दा बढी कति 1,34,000को 10% 13,422 गरेर उहाँको टोटल ट्याक्स 19,422 रुपियाँ आयो, ठिक छ। उहाँको टोटल ट्याक्स भनेको चाहिँ यति एक वर्षको ट्याक्स है। यसरी एक वर्षको सुरुमा हामीले एक वर्षको ट्याक्स क्यालकुलेसन गर्छौँ होइन, अनि त्यस पछाडि मात्र मन्थली ट्याक्स निकालिन्छ। अब फिमेल, उहाँ चाहिँ फिमेल हो भने महिलाको हकमा यो ट्याक्समा 10% ट्याक्स रिबेट भनेको छुट हुन्छ है। 10% ट्याक्स चाहिँ महिला हो भने छुट हुन्छ, पुरुषलाई हुँदैन। फेरि भनेको अब नेट ट्याक्स पेबल कति आयो, 17,429 उनासी रुपियाँ चाहिँ 17,479 रुपियाँ चाहिँ नेट ट्याक्स पेबल आयो, ठिक छ। अब अरू पुरुषहरू हो भने पुरुषलाई यो रिबेट लागू भएन, ठिक छ, पुरुषलाई यो छुट हुँदैन, जम्मै ट्याक्स तिर्नु पर्यो। अब हेरौँ अर्को पर्सनको हकमा के छ, ट्याक्सेबल इन्कम 5,14,000 मात्र छ अर्को स्टाफको, भनेपछि त 6 लाख कटेन, 6 लाख कटेन भने मात्र 5,14,552 रुपियाँको 1% लाग्यो, यो 10% ट्याक्सै लागेन, ठिक छ। यसरी चाहिँ तपाईँको ट्याक्स क्यालकुलेसन हुन्छ, इयरली ट्याक्स यसरी आउँछ। हामीलाई यो कुरा कन्फ्युज भइरहेको हुन्छ, मैले यहाँ थोरै प्रश्न पार्न खोजेँ। अब कुरा आउँछ हामीले एक वर्षभरि स्यालेरी खायौँ, हाम्रो ट्याक्स क्यालकुलेसन पनि भइसक्यो, हामीलाई स्यालेरी सर्टिफिकेट पनि कम्पनीले प्रोभाइड गर्यो। अब हामीलाई के चाहिएको छ भन्दाखेरि ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहिएको छ, ठिक छ। हामीलाई के चाहियो अब, कर चुक्ता चाहियो भने अब कर चुक्ता कसरी निकाल्ने, अब जाउँ कर चुक्ता कसरी निकाल्ने भन्ने कुरामा। हामी त्यसको लागि कहाँ जानुपर्छ, कर चुक्ता निकाल्नका लागि करको हामी वेबसाइटमा जानुपर्ने हुन्छ। करको हामी वेबसाइटमा जानुपर्ने हुन्छ, ird.gov.np यो वेबसाइटमा जाने, ird.gov.np यो इन्टरफेस आउँछ। अब यहाँनिर गएपछि यहाँ माथि टपमा जेनरल भन्ने अप्सन छ, यहाँनिर प्लस बटनमा क्लिक गर्यो भने यहाँनिर ट्याक्स पेयर लगइन भन्ने अप्सन आउँछ। हो, ट्याक्स पेयर लगइनमा गएर हामीले यहाँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्दाखेरि स्थायी लेखा नम्बर भनेको तपाईँको प्यान नम्बर, आफ्नो पासवर्ड राख्ने, ठिक छ। अब पासवर्ड हामीलाई थाहा छैन अथवा पासवर्ड क्रिएट गरेकै छैन भने के गर्ने, यहाँनिर क्रिएट ट्याक्स पेयर लगइन भन्नेमा जाने है। सुरुमा हुनुहुन्छ ट्याक्सको युजर पासवर्डै क्रिएट गरेको छैन भने आफैले गर्न सकिन्छ है, तपाईँहरू कहीँ जानुपर्ने हुँदैन, अनलाइनै हुन्छ। यहाँनिर गएर के गर्ने, सुरुमा आफ्नो प्यान नम्बर राख्ने, आफ्नो प्यान नम्बर राख्ने, अनि त्यस पछाडि आफ्नो प्यान नम्बर राखेपछि आफ्नो नाम आउँछ। अब यहाँनिर पासवर्ड, नयाँ पासवर्ड राख्ने। त्यो पासवर्ड राख्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यहाँ हेर्नु है, यहाँनिर क्यापिटल अनि स्मल अनि युनिक नम्बर, यो अल्फाबेट सबै हुनुपर्छ, नम्बर हुनुपर्छ भनेर भनेको छ। ल अब म क्रिएट गर्ने है। अब यहाँ तपाईँको जुन नम्बर छ यो नम्बरमा तपाईँको ओटिपी जान्छ। हो, मेरोमा ओटिपी आइसक्यो। अब ओटिपी आए पछाडि यहाँ तपाईँले जुन ओटिपी आएको छ आइआरडीबाट यो 4 डिजिटको नम्बर राख्नुपर्छ। यहाँनिर मैले नम्बर राखेँ, त्यो गरेर मैले यहाँ भेरिफाइड गरे पछाडि मेरो पासवर्ड क्रिएट हुन्छ। अब पासवर्ड क्रिएट भइसके पछाडि यहाँनिर लगइन गर्छु म। लगइन गरे पछाडि यो आउँछ। अब यहाँनिर सबभन्दा सुरुमा हामीले हेर्नुपर्ने के हुन्छ भन्दाखेरि चाहिँ अघि हामीले गरेको क्यालकुलेसनको स्यालेरी चाहिँ हामीलाई एटिडिएस गरिदिएको छ कि छैन कम्पनीले, त्यो हेर्नुपर्छ। किनकि एटिडिएस नगरिकन हाम्रो प्यानमा त्यो स्यालेरीको ट्याक्स आएको हुँदैन। त्यो हेर्नको लागि के गर्ने भन्दाखेरि यहाँनिर विथ होल्डिङ इन्फर्मेसन भन्ने छ, यहाँ क्लिक गर्ने र यहाँ फिस्कल इयर सुरुमा आफ्नो कुन डेटदेखि कहिले कहिले कुन डेटदेखि कुन डेटसम्मको हो त्यो छान्ने। जस्तै हामीले 81-82 गर्न लागिरहेछौँ भने 2081 साल 4 महिना 1 गतेदेखि 2082 साल, जस्तै टिडिएस के गरिन्छ भन्दाखेरि हरेक महिनाको टिडिएस चाहिँ नेक्स्ट मन्थको 25 गतेसम्म गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि हामीले 82 साल 3 महिनाको टिडिएस चाहिँ 4 महिनामा पनि गरेको हुनसक्छ। त्यो भएर हामीले 4 महिना 25 गतेसम्म अथवा 4 महिनाको अन्तिमसम्मको डेट राखेर हेर्न सक्छौँ यहाँनिर हेर्नको लागि, ठिक छ। अब यहाँ जेनेरेट रिपोर्ट भन्नेमा क्लिक गरे पछाडि हाम्रो वर्षभरिको चाहिँ टिडिएसको कुरा यहाँ आउँछ, ठिक छ। यहाँनिर चाहिँ हाम्रो के आउँछ वर्षभरिको, जस्तै यहाँनिर मेरो कुनै पनि संस्थाबाट आएको टिडिएसको डिटेल्स यहाँनिर हुन्छ। हो, मैले अब यहाँनिर जति बराबरको मेरो टिडिएस आएको छ त्यति बराबरको मात्र कर चुक्ता निस्किन्छ, त्योभन्दा बढीको निस्किँदैन। कमको निस्किन सक्ला तर त्योभन्दा बढीको चाहिँ निस्किँदैन, सिस्टममा दिँदैन त्यो चाहिँ। त्यही भएर सुरुमा मैले भन्नु खोजेको यहाँनिर टिडिएस कति आएको छ त्यति बराबरको टिडिएसको रकम मात्र ट्याक्समा आउँछ। सुरुमा यो हेर्नु पर्यो, अनि मात्र ट्याक्स क्यालकुलेसनमा, ट्याक्स क्लियरेन्समा अनि मात्र जान सकिन्छ। ठिक छ। ल अब ट्याक्स क्लियरेन्स कसरी निकाल्ने भन्नेतिर जाउँ। अब ट्याक्स क्लियरेन्स निकाल्नको लागि यहाँनिर ट्याक्स क्लियरेन्स भन्नेमा क्लिक गर्ने। अब यहाँ क्लिक गरेपछि हाम्रो प्यान नम्बर आफ्नो यहाँ क्लिक गरिसके पछाडि आफ्नो प्यान नम्बर अनि त्यस्तै गरी अघि भर्खरै क्रिएट गरेको पासवर्ड र यहाँनिर क्याप्चा इन्टर गरे पछाडि यहाँ पुगिन्छ। अब यहाँनिर यो ट्रान्ज्याक्सनमा गएर हेऱ्यो भने यहाँनिर चाहिँ अलरेडी गरेको ट्याक्स क्लियरेन्सको प्रिन्ट गर्न पाइन्छ। अनि त्यस्तै गरी आफ्नो प्यान कार्डहरू त्यो प्रिन्ट गर्ने अप्सन यहाँनिर हुन्छ। कर चुक्ताको लागि चाहिँ ट्याक्स क्लियरेन्स भन्ने अप्सनमा क्लिक गर्नु पर्यो। यहाँ गइसके पछाडि के आउँछ भन्दाखेरि यहाँनिर गइसके पछाडि चाहिँ आफ्नो प्यान नम्बर सँगसँगै आफ्नो नाम एड्रेस पनि आउँछ। अब यहाँ आएपछि हामी कुन फिस्कल इयरको ट्याक्स क्लियरेन्स निकाल्ने हो त्यो चुज गर्ने। जस्तै 81-82 हो भने 81-82 ट्याक्स क्लियरेन्स निकाल्ने। अनि त्यस्तै गरी अब आफू काम गरिरहेको संस्थाको प्यान नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। आफू जुन संस्थामा काम गरिरहेको छु त्यो संस्थाको प्यान नम्बर यहाँ राख्नुपर्ने हुन्छ। ल मैले यहाँनिर एउटा संस्थाको नाम राखेँ। यो गरेर चाहिँ यहाँ संस्थाको नाम पनि साइडमा आउँछ। यो पनि चेक गर्नु पऱ्यो, वा अरू संस्थाको प्यान नम्बर मिस्टेक भयो भने अर्कै संस्थाको आयो भने त्यो पनि प्रब्लम हुन सक्छ।
यहाँ साइडमा संस्थाको नाम आउँछ। अब त्यस्तै गरी कुन जिल्लामा काम गरेको त्यो जिल्लाको एड्रेस छान्नु पर्यो। जुन जिल्लामा काम गरेको कार्य जिल्ला त्यो जिल्लामा टिक लाउने। अब त्यस्तै गरी मैले टिडिएस गरेको छु त कम्पलसरी टिक लाउनै पर्यो, यसमा दुविधै छैन। मैले एकल रोजगार गरिरहेको छु, मैले एकल रोजगार गरिरहेको छु है, यसमा पनि टिक लाउनु पर्यो। एकल रोजगार बाहेक अन्य आय छैन। यो किन यसो भनिरहेको छ भन्दाखेरि चाहिँ तपाईँको इम्प्लोइमेन्ट बाहेक त्यही प्यानबाट अरू बिजनेस पनि छ, अरू पनि प्रोफेसन छ भने चाहिँ यहाँनिर आउँदैन, अनलाइन गर्न मिल्दैन, त्यो चाहिँ ट्याक्स अफिस जानुपर्छ भन्ने हिसाबले यो गरेको छ। तपाईँको चाहिँ त्यही प्यानमा बिजनेस पनि छ होइन, त्यही प्यानमा तपाईँको इन्कम पनि इम्प्लोइमेन्ट पनि छ भने चाहिँ मिल्दैन भन्न खोजेको। अब म सामाजिक सुरक्षा कोषमा आबद्ध छु भनेको चाहिँ के हो भन्दाखेरि एसएसएफ सोसल सेक्युरिटी फन्डमा पनि कन्ट्रिब्युसन छ भने यसमा टिक लाउने, किनकि सोसल सेक्युरिटी फन्डमा कन्ट्रिब्युसन गरेकोले 1% ट्याक्स तिर्न परेन। त्यो भएको हुँदाखेरि चाहिँ यहाँनिर टिक लाउने अथवा अन्यथा यसमा लाउन परेन। अब यो सेल्फ डिक्लेरेसन हो, यो त गर्न परि नै हाल्यो। अब यहाँ आफ्नो मोबाइल नम्बर राख्ने, अनि यहाँ इमेल पनि राख्ने। यति गरिकन अब यहाँनिर सेल्फ डिक्लेरेसनमा टिक लगाउनु पर्यो। यहाँसम्म क्लियर छ, कन्फ्युज छैन यहाँनिर। अब नेक्स्टमा क्लिक गर्ने। अब तपाईँ एक्लो प्राकृतिक व्यक्ति भनेको सिङ्गल पर्सन हो कि म्यारिड पर्सन हो है। सिङ्गल हो भने 5 लाखसम्मको 1% हो, कपाल हो भने 6 लाखसम्म मैले अघि पनि भने, त्यो भएर यहाँ यसले पनि म्याटर गर्छ कि तपाईँ सिङ्गल कि म्यारिड। अब म्यारिड हो भने यहाँ दम्पतिमा क्लिक गर्नु पर्यो। ठिक छ, यहाँसम्म क्लियर छ। अब आउँछ तल तपाईँ महिला कि पुरुष, महिला हो भने 10% रिबेट पनि हुने भयो है, पुरुष हो भने 10% रिबेट हुने भएन। अब अघि जुन हामीले स्यालेरी ट्याक्स क्यालकुलेसन गरेको थियौँ त्यो कुरा ठ्याक्कै यहाँ आउँछ। जस्तै यहाँ तलब होइन, यहाँनिर के छ तलब ग्रेड सहित भनेको चाहिँ अघि जुन हामीले यहाँनिर देखाइरहेको थियौँ, अब यो हेर्दै गरौँ। यहाँनिर तलब भनेको वर्षभरिको यो बेसिक तलब, यो जुन वर्षभरिको बेसिक तलब छ यो तलब चाहिँ यहाँनिर राख्नु पर्यो। बेसिक स्यालेरी यहाँ राख्ने। अनि के छ अर्को लिभ इन्क्यासमेन्ट, लिभ इन्क्यासमेन्ट कहाँ राख्ने, लिभ पेमा राख्ने। अनि डियरनेस अलाउन्स, यो भनेको महँगी भत्ता, महँगी भत्ता कहाँ राख्ने, डियरनेस एलाउन्स भनेको महँगी भत्ता यहाँ राख्ने। ठिक छ। अनि त्यस्तै गरी अर्को छ बोनस, बोनस कहाँ राख्ने, बोनस यहाँ राख्ने। दसैँ भत्ता यहाँ लास्टमा छ, दसैँ भत्ता यहाँनिर छ लास्टमा। अनि त्यस्तै गरी मोबाइल एक्सपेन्सेस, मोबाइल रिचार्जको लागि दिएको एक्सपेन्सेस कहाँ छ, बिजुली पानी टेलिफोन यहाँनिर राख्दा हुन्छ फ्रिज बेनिफिटमा। ट्रान्सपोर्टेसन एक्सपेन्सेस, ट्रान्सपोर्टेसन एक्सपेन्सेस कहाँ छ, ट्रान्सपोर्टेसनको लागि भनेर ठ्याक्कै कुनै छैन भने यहाँनिर घरेलु कामदार चालक घरेलु यहाँ राख्दा हुन्छ, अन्यमा राख्दा हुन्छ। अनि त्यस्तै गरी युनिफर्म पोसाक, पोसाक छ भने यहाँनिर राख। ठिक छ। ल यति भएपछि जम्मा इन्कम आयो, सरी अझै बाँकी छ। पिएफ, पिएफ भनेको कहाँ छ, यहाँ रिटायरमेन्ट कन्ट्रिब्युसन हो यो, यहाँ राख्ने। यति भएपछि टोटल इन्कम आयो 8,34,583, 8,34,583 टोटल इन्कम आयो यहाँ। ल इन्कम साइडमा आयो। अब घटाउन मिल्ने यसमा के के छ, डिडक्सन साइड भनेको यो साइड हो, डिडक्सन साइड भनेको कहाँ हो, यो साइडमा हो। अब यहाँनिर पिएफ 20% पिएफ यहाँ घटाउन पाइयो कि यहाँनिर 20% घटाउन पाइयो। ठिक छ। योभन्दा अरू के छ अरे? बिमा पनि छ, बिमा छ भने बिमा पनि यहाँनिर घटाउन पाइयो। ल अब यहाँ अरू यसरी ल यहाँनिर यति भइसके पछाडि अब टोटल डिडक्सन भनेर 1,03,067 रुपियाँ आयो। ल अब ट्याक्स क्यालकुलेट आफै गर्छ है, सिस्टम आफैले गर्छ। यहाँनिर पनि मिल्छ कि मिल्दैन चेक गरौँ। ल यहाँनिर इन्कममा जम्मा कति आयो? 8,34,583 रुपियाँ इन्कममा यो एमाउन्ट आयो। ठिक छ, यो 8,34,583। अनि डिडक्सनमा 1,03,067 रुपियाँ, 1,03,000, यो दुईटा आयो। ठिक छ। अब ट्याक्सेबल इन्कम भनेको चाहिँ के रहेछ? टोटल इन्कम माइनस जुन घटाएको एकाउन्ट, जुन घटाउने एमाउन्ट थियो त्यो घटाए पछाडि ट्याक्सेबल इन्कम आउने रहेछ। अब यसमा ट्याक्स, अब यसमा ट्याक्स लाग्ने रहेछ। हो, ट्याक्स कसरी लाग्ने रहेछ? 6 लाखसम्म 1%, 6,000, 6 लाखदेखि माथि 10%, 1,34,000 जुन एक्सेस एमाउन्ट छ त्यसमा 10%, 13,421.6 रुपियाँ। टोटल 19,421.6 रुपियाँ रहेछ। अब यो मध्ये महिला भएको हुनाले 10% छुट हुने भयो। ठिक छ, 17,469 रुपियाँ। ठिक छ, 17,479.44 रुपियाँ चाहिँ ट्याक्स आउनु पर्यो टोटल। ठिक छ, यहाँनिर यो एमाउन्ट 17,479 रुपियाँ चाहिँ ट्याक्स तपाईँलाई कम्पनीले ट्याक्स काटेर दिएको हुनु पर्यो। अब यो 17,000 बराबरको ट्याक्स चाहिँ इटिडिएस भएर अघि गएको तपाईँको त्यो प्यानमा आएको हुन पर्यो, अनि मात्र ट्याक्स क्लियरेन्स आउँछ। ठिक छ, अब यहाँनिर सबमिट गर्दाखेरि यदि त्यति तिर्नु भएको छ भने कर चुक्ता आइ नै हाल्यो, तर तिर्नु भएको छैन भने चाहिँ के भन्छ, your tax is paid, यति ट्याक्स मात्र तिरेको छ भन्छ, कर चुक्ता आउँदैन। यसरी हुन्छ तपाईँको टोटल ट्याक्सको क्यालकुलेसनदेखि लिएर कर चुक्तासम्मको प्रोसेस। ल I think मैले धेरै कुराहरू क्लियर गरेँ होला। अझै केही कन्फ्युजनहरू छ भने कन्ट्याक्ट मी। ल आजलाई यति नै।